बेलुका आउँछु ल पर्सि। आज मेरो दुई तिनवटा मिटिङ छ कि त्यसले गर्दा।
अब नगएको। उता उता अब पहिरो आयो, यता चाहिँ अब पहिरो आएन भाइ।
आज शीतला अष्टमीको दिन हो है। र यहाँ हामी गाउँ छिमेकी सबैजना मिलेर यो मन्दिर चाहिँ खासमा भन्नु भने यो शीतला माईको मन्दिर चाहिँ तपाईँको झन्डै 80-90 वर्ष पुरानोदेखि चाहिँ यो स्थापित भएको। यो स्थापित चाहिँ कसले गरेको भन्नुहुन्छ भने यहाँ हाम्रो पहिला कालुराम मिन्त्री, जो चाहिँ यहाँको पक्का मालिक हुनुहुन्छ, जसको चाहिँ मेन रोडमा बिल्डिङ पनि छ, सबैले देख्नु भएकै हो है। र उहाँले चाहिँ उहाँको जमिन भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ समयमा नै यो शीतला माताको स्थापित चाहिँ गर्नुभएको। अन्त हुँदाखेरि चाहिँ यसरी नै हामी चाहिँ यहाँको चाहिँ मेरो बाजे बोजू चाहिँ पाखुरे हुनुहुन्थ्यो, यो जमिनको चाहिँ पाखुरे हुनुहुन्थ्यो। र यसरी नै अब उहाँले पछिबाट अब उनीहरूको सन्तानहरू यसरी नै अब बित्दै गयो, नातिले छोराले हेर्दै गयो, अहिले नातिले हेर्नुहुँदैछ। नातिको नाम चाहिँ कमल मिन्त्री हो। कमल मिन्त्रीले उहाँले यो मन्दिर निर्माण चाहिँ उहाँ नातिले चाहिँ गरिदिनु भएको है। अन्त यसरी नै अब हामी गाउँ भएर चाहिँ मिलेर चाहिँ यो मन्दिर त बनाइदिनु भयो, यसलाई त त्यसै छोड्नु भएन होइन। मन्दिर भनेको सबैको आस्था हो है, विश्वास हो भनेर नै अन्त आज चाहिँ अलिक यो शीतला माताको पूजा साथसाथै सबैजना गाउँघर मिलेर नै हामी एउटा कमिटी गठन गर्ने कुरा पनि सल्लाह गरेका छौँ। कमिटी गठन त भइहालेको छैन अहिले है, पछिबाट हुनेछ। अनि हुँदाहुँदै अब भन्नुपर्ने अब कतिवटा कुरा के छ, थुप्रै छ भन्नुपर्ने त है, कथा पनि छ, कथा भन्नु त सकिँदैन होला सायद है, लामो हुन्छ। र यही नै हो खास कुरा चाहिँ। अर्को कुरा के छ भने यो कमिटी बन्ने बापत चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि, किनकि यो मन्दिरको संरक्षण त्यसै पनि भएको छैन। गाउँघरको यहाँ के छ, आफू आफू आयो पूजा गर्यो गयो खालको दस्तुर मात्रै भइरहेको छ र मन्दिरको हेरचाह चाहिँ ठिकसँग भएको छैन। र हामी चाहिँ कोसिस गर्दैछौँ कि आजदेखि उपरान्त चाहिँ कमिटी गठन भए बापत यसको संरक्षण गरेर मन्दिर निर्माण त भएको छ, तर यसको कतिवटा यहाँ तोडफोड पनि भइसकेको छ पुरानो भएर है। यसलाई रिपेयरिङ गर्ने गाउँघरमा चाहिँ कमिटी बनाएर चाहिँ यसको संरक्षण गर्ने चाहिँ अलिकति हामीले कोसिस गर्दैछौँ। र अब हुनसक्छ अब कसै अब भक्तजनहरूले कोही अब माता शीतला माताको मन्दिर त कालिम्पोङमा भनौँ भने प्रायः छैन पनि, यो सबैलाई थाहा भएकै कुरा हो। र तोपखानामा मात्रै हो यो शीतला मन्दिरको मन्दिर भएको चाहिँ। र यसलाई चाहिँ अब जानेर बुझेर जनताले चाहिँ अब शीतला माता मन्दिर भन्नु त अब सबैले जानेको, यहाँ सबै कुरा शीतल चिज चढाइन्छ, बासी चिज चढाइन्छ र वर्षभरिको रोग कष्ट नलागोस् भनेर चाहिँ यो पूजा गरिन्छ है, यसलाई मानिलिँदै आएको। र यसलाई नै जोगाउनुको लागि चाहिँ हामीले यो कोसिस गरेका छौँ अझसम्म है। र अब गर्ने पनि छौँ। आजदेखि उता चाहिँ पक्का निर्णय लिएर नै हामीले यसको चाहिँ संरक्षण गर्ने चाहिँ निर्णय लिएको छौँ भनौँ न, म सबैजना मिलेर।